स्थानीय तहको आसन्न निर्वाचनलाई लिएर उम्मेदवारहरू यति बेला घरदैलोमा छन्। धुमधामसहित कार्यकर्ताहरूको ठूलो समूह निर्वाचनमा मत माग्न घरदैलोमा व्यस्त छ। त्यसै क्रममा नेकपा एमालेका नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख पशुपति दयाल मिश्र र उपप्रमुख शान्ति ढकाल सहितको उम्मेदवारहरूको टिम नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 मा घरदैलोमा व्यस्त भेटिए। घरदैलो जानुअघि निर्वाचन प्रचार कार्यालयमा उम्मेदवारहरूले आफ्ना प्रतिबद्धता व्यक्त गरे। त्यस क्रममा उपप्रमुखकी उमेदवार शान्ति ढकाल।
प्रतिबद्धता पत्र सार्वजनिक पनि भएको छ, त्यसमा धेरै कुराहरू लेख्नु भएको छ र त्यो 5 वर्षमा पुरा गर्नुहुनेछ। र हामीले पनि उपमहानगरपालिका कस्तो खालको बनाउने भनेर जिल्ला हाम्रो उपमहानगरपालिकाले पनि प्रतिबद्धता पत्र हामीले धेरै पहिल्यै सार्वजनिक गरिसकेका छौँ। त्यसमा पनि सबै वडाहरूलाई समेटेर विकास निर्माणको काम, स्वास्थ्य, शिक्षा, रोजगार, पर्यटन प्रवर्धन र यो नेपालगञ्ज उपमहानगरपालिकाभित्रको सरसफाइको विषयलाई हामीले विशेष ध्यान दिएका छौँ र महिलाहरूलाई आर्थिक आय आर्जनमा जोड्ने, उद्यमशील बनाउने, महिलाहरूलाई पनि कसरी सम्पत्तिकोमा अगाडि बढाउन सकिन्छ, आर्थिकमा महिलाहरूको पनि कसरी पहुँच हुन सक्छ भन्ने योजना पनि हामीले बनाएका छौँ। र सानो सानो घरेलु उद्योगहरू, साना साना कामहरू पनि हामीले सुलभ ऋण प्रदान गरेर धेरैभन्दा धेरै महिलाहरूलाई आर्थिकमा जोड्ने काम पनि हामीले ल्याएका छौँ। र अहिले हाम्रो यो उपमहानगरपालिकामा गठबन्धनका नाममा गठबन्धन जो पार्टीहरूले गठबन्धन गरिरहनु भएको छ उहाँहरूले के गर्नुभएको छ भने महिला उम्मेदवार दिनुभएको छैन, दुईटै पुरुष पुरुष दिनुभएको छ। महिला देशभरि गठबन्धन गरेर सबै ठाउँमा पुरुष मात्रै उम्मेदवार दिने हो भने महिलाको संख्या न्यून हुन जान्छ कि त्यो न्याय सम्पादनको काम महिलाले उपमेयर भनेर महिलालाई त्यति धेरै अधिकार, तर मेयरको ठाउँमा उपमेयर र मेयर मध्ये एकजना महिला अनिवार्य महिला भनेर संविधानले व्यवस्था गरेकोलाई सबै ठाउँमा गठबन्धनका नाममा पुरुषै पुरुष दिएर महिलाहरूलाई एकदम न्यून बनाउन काम जुन गठबन्धनले गरेको छ त्यसलाई पनि तपाईँहरूले ध्यान दिनुहुनेछ। र हाम्रो पार्टीले मेयर र उपमेयर महिला र पुरुष संविधानलाई कार्यान्वयन गर्दै अधिकार महिला र पुरुषलाई दुवै ठाउँमा प्रमुख र उपप्रमुख बनाएको छ। यो कुराहरू पनि हजुरहरूले सबैलाई भन्नुपर्नेछ। र हामी धेरै 52% महिलाहरू, धेरैभन्दा धेरै महिलाहरूको विषयमा कुरो उठाउनु पर्नेछ। र यसपालि अघिल्लोचोटि पनि यो वडा 18 नम्बर वडाले एकदमै धेरै मत, सबैभन्दा धेरै मत 1257 मत त्यति बेला उपमेयरमा म उठेको बेला मलाई दिनुभएको थियो यहाँबाट। मैले फेरि पनि आशा गरेको छु यो वडाले अहिले त्योभन्दा धेरै नै मत मेयर उपमेयरले दिलाउनु हुनेछ, तपाईँहरूले दिनुहुनेछ। र यहाँका 5जना र मेयर उपमेयरलाई यसपालि एमालेको स्थानीय तहको सरकार एमालेको बनाउनु हुनेछ भन्ने म पूर्ण आशा गर्दै तपाईँहरू सबैलाई जितको शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद।